सुशीला कार्कीको डरले केपी ओली भाग्छ भुल्नु।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ।
भ्रम नरहोस्, जेन्जीलाई यसो भन्यो भनेर फेरि भरेदेखि हल्ला चल्छ। रास्वपा उफ्रियो, करायो, मचियो, थचियो, राप्रपाले उधम मचाउन खोज्यो, केही गर्न सकेन।
कसैले नेकपा एमालेलाई जनताको हृदयबाट अलग गर्न सक्दैन।
यो डाँडो काटेर प्रत्यक्ष जान नपाइने। केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
आँखा नतेर्साउ, आँखा फुट्नेछ। हात नतेर्साउ, हात भाँचिनेछ।
म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो दिन मुठभेडका कारणले बल प्रयोग भएको होइन, नियोजित ढङ्गले हाम्रा युवाहरूको हत्या गरिकन नेपाल राष्ट्रलाई कमजोर बनाउनका लागि गरिएको षड्यन्त्र थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ।
एक एक हिसाब हुन्छ तिमीहरूको, पाइ पाइ हिसाब हुन्छ तिमीहरूको। दसैँमा त मलाई फुलपातीको 2 दिन अगाडिदेखि गिरफ्तार गर्ने प्रयत्न गरे गृहमन्त्रीज्यूलाई। म गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्। छाती तेर्साएर चुनौतीका साथ म बोल्छु। नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छानबिन सुरु गर्नुहोस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ। अपराधिक काममा लगाइरहेका छन्। आज जो चोर उसको ठुलो स्वर। अपराधीहरू आज केपी ओलीलाई गिरफ्तार गर, रमेश लेखकलाई गिरफ्तार गर, महेश बस्नेतलाई गिरफ्तार गर। केही केही जेन्जी नामका अपराधीहरू गुन्डुमा आउने रे। किन आउने गुन्डुमा? गुन्डुमा हाम्रो विकास हेर्न आउने हो भने लिएर आऊ तिम्रो गुरु बालेनलाई लिएर आऊ, बालेनलाई सिकाऊ। त्यहीँबाट अचार बनेर फर्किनेछौ, किमा बनेर फर्किनेछौ।
संसद भङ्ग गर्ने हो भने मात्रै प्रधानमन्त्री हुन्छु, नत्र भने देशमा जेन्जीले आगो बाल्छ। राति राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली, तपाईँहरूले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री, मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। राजतन्त्र देखेका छौँ, अस्ति भर्खर राजा ज्ञानेन्द्रले गरेको कु देखेका छौँ, प्रतिगमन देखेका छौँ। अहिले सबै चुप्प लागेर पछाडिपट्टि बसेर जेन्जी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर अहिले कारवाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारवाही नगर्नु भनेर आदेश देलान्, थामिएला, सम्पत्ति छानबिन गर्ने अरे। एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। के गर्नुभयो? गङ्गाजल लिनु आउनुभयो, बागमतीको पानी लिनु आउनुभयो, बहुत खानुभयो। तपाईँहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्ने हुँदैन। हामी शान्ति सेनाका सबभन्दा ठुलो योगदानकर्ता हौँ। अब संयुक्त राष्ट्रसङ्घले कसरी सोच्ला? गम्भीर प्रश्न उठ्यो, कसरी सोच्ला? जेन्जीका माग त जेन्जीहरू जन्मिनभन्दा अगाडिदेखि हामी लडिराखेका छौँ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्दछ। मेरो सम्पत्ति छानबिन गरियोस्, म उहिलेदेखि भनेको छु 10 पल्ट, यहाँ मात्रै होइन। यदि चित्रगुप्त छ भने, चित्रगुप्तको खातामा हिसाब छ भने धरतीमा मात्रै होइन, मरेपछि पनि स्वर्ग स्वर्ग कहाँ पुगेर जवाब दिनुपर्छ। खाता हेरे हुन्छ, बही खाता पल्टाए हुन्छ चित्रगुप्तले, केपी ओली शुद्ध निस्किन्छ। अब मन्त्रीजीहरू त्यसै भन्न सक्नुहुन्छ, छानबिन गराउन सक्नुहुन्छ? म धेरै कुरा भन्न चाहन्छु। नेपालका अन्यत्रका कहाँ कहाँका पैसाले चलाइएको थियो, चलेको थियो, म अहिले धेरै भन्दिनँ। समयक्रममा तथ्यहरू बाहिर आउँदै जानेछ। अब हामी कसैलाई भ्रम पर्नु हुँदैन।
यो संविधान सम्मतै छैन यो सरकार। राजनीतिक दलसँग संवाद गर्नुहुन्न, राजनीतिक दलमाथि दमन गर्न उत्रिनु भएको छ, बदनाम गर्न उत्रिनु भएको छ। गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलाना फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाल भनेर माग गर्नुभएको छ। 20 गतेभन्दा अगाडि केपी ओलीको समर्थन थियो र? के कारणले केपी ओलीको विरोध भएको थियो यो देशमा? कारण केही पनि छैन देशभक्तिको पक्षमा। 1.5 वर्षभन्दा अगाडिदेखि सामाजिक सञ्जालहरूलाई सबैलाई भनेका थियौँ, नेपालमा कुनै व्यावसायिक क्रियाकलाप गरिन्छ भने नेपालमा त्यस्तो व्यवसाय दर्ता गर्नुपर्दछ। यो एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, देशको सार्वभौम सत्ता हेप्न पाइँदैन। त्यही भने मलाई हेपेको म सहन्छु, तर मेरो देशलाई हेप्न पाइँदैन, मेरो देश हेपेको सहिँदैन। सामाजिक सञ्जालहरू दर्ता गरिएकै हुनुपर्दछ। उनीहरूले कमाएको पैसाबाट ट्याक्स यो देशमा तिरेकै हुनुपर्छ। ट्याक्स तिर्न नपर्ने, यो देशमा कमाउने यहाँ ट्याक्स तिर्न नपर्ने। साग उमारेर साग बेच्नेले, टमाटर उमारेर टमाटर बेच्नेले कर तिर्नुपर्छ। सामाजिक सञ्जालबाट अरबौँ कमाउनेले ट्याक्स तिर्न नपर्ने। हाम्रो न्याय यही हो। कुन देशमा गएर दर्ता गर्दिन भन्छ, कर तिर्दिन भन्छ, तिम्रो कानुन मान्दिन भन्छ, तिम्रो संविधान मान्दिन भन्छ, तिम्रो देश मान्दिन भन्छ। उहाँलाई राम्ररी थाहा छ नेपालको संविधानको उहाँ व्याख्या गरेर आएको मान्छे हो। के के व्याख्या गर्नुभयो त्यो छोडिदिउँ, तर नेपालको संविधानले स्पष्ट रूपमा भन्छ, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभका पदमा बस्न सक्दैन। प्रधानमन्त्रीको मन्त्रीको त कुरै छोड्नु, बस्नै सक्दैन। उहाँलाई राम्रै थाहा छ, तर उहाँ सुरिन भयो। त्यो सुरिनका लागि उहाँ 23 गते जेनजी भनेर सडकमा उत्रिनु भयो, 24 गते सडकमा उत्रिनु भयो। र उहाँ के कामका लागि उत्रिनु भयो? यो चुनाव गराउने भन्ने त राष्ट्रपतिले तोकिदिएको मेन्डेट हो, उहाँहरूको उद्देश्य होइन। राष्ट्रपतिले तोकिदिएको 21 फागुनमा चुनाव गराऊ भनेर। उहाँहरू के गर्दै हुनुहुन्छ? पहिले पनि भन्दै हुनुहुन्थ्यो। उहाँहरू जुलुसमा गएर भाषण गरिरहनु भएको थियो, केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ, कारवाही गर्नुपर्छ। अहिले राति राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, कसरी नेपाली कङ्ग्रेसका रमेश लेखकलाई गिरफ्तार गर्न सकिन्छ। सबभन्दा पहिले उहाँहरूले एउटा तमासा देखाउनु हो, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोक्का। मैले अस्ति पनि भने, यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन, कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ, पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली, यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना, वाह! यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु के सोचे?
तपाईहरुले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन, देश चलाउने कुरा ख्याल ठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु। यति हो। हामीले पञ्चायत देखेका छौँ, निरङ्कुश राजतन्त्र देखेका छौँ, अस्ति भर्खर राजा ज्ञानेन्द्रले गरेको कु देखेका छौँ, प्रतिगमन देखेका छौँ, सबै कुरा देखिया। अनि जेल भोगेका छौँ, कठिनाइहरू भोगेका छौँ। हाम्रा लागि नयाँ कुरा होइन। हामीले भनेका छौँ यो देशको रक्षाका लागि, यो देशको सार्वभौम सत्ताको रक्षाका लागि, यो देशको स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डताको रक्षाका लागि, यो देशको हितको रक्षाको लागि, यो देशको स्वाभिमान तल झर्न नदिनका लागि हामी जुनसुकै बलिदान दिन तयार छौँ, जिस्क्याउनु पर्दैन। त्यसका लागि लडेर यो ठाउँसम्म आइपुग्या हो, जिस्काइरहनु पर्दैन। म कुनै चुनौतीको भाषा बोल्न चाहन्न, तर हामी जनताको शासन ल्याउँछौँ, लोकतन्त्र ल्याउँछौँ भनेर लडेका हौँ, ल्याएका पनि हौँ। कहिले कहिले यस्तो हुँदो रहेछ नि त, हुन्छ यस्तो। यो देशमाथि हमला छ, यो देशको सार्वभौम सत्तामाथि हमला छ, यो देशको भौगोलिक क्षेत्रमाथि हमला छ, यो देशका हितमाथि हमला छ, यो देश बलियो होला अर्थतन्त्रमा भन्ने चिन्ता छ कसैलाई, त्यसकारण हमला भइरहेको छ। त्यो षड्यन्त्रका मतियार भएर को आउँछन् त्यसको हामी सामना गर्छौँ। अब कुनै संविधान अन्तर्गत अहिलेको सरकार बनेको होइन, अघि महासचिवजीले लामै व्याख्या गरिसक्नु भएको छ। कुनै जनप्रतिनिधि संस्थाले छानेको होइन, उहाँहरू छानिन पनि सक्नुहुन्न, जनताको अभिमतबाट छानिन पनि सक्नुहुन्न। नेपालको जनसङ्ख्या 3 करोड छ। देशभरि अस्ति तथाकथित आन्दोलनमा उत्रिनेको सङ्ख्या, तोडफोड आगजनीमा उत्रिनेको सङ्ख्या कति होला भन्दा 1 लाख होला। 1% पनि हुँदैन, 1%को 1/3 हुन्छ। बाँकी जनता देशमा छँदैछ, 1% पनि होइन यो वितण्डा खडा गर्ने। भ्रम नरहोस्, जेनजीलाई यसो भन्यो भनेर फेरि भरेदेखि हल्ला चल्छ। मैले जेनजीलाई भनेको छैन। जेनजी भनेको 1997 इस्वी सन् 1997 देखि 12सम्म, 2012सम्म जन्मिएको, 15 वर्षको अवधिमा जन्मिएको बालबालिकालाई, त्यति बेर पैदा भएका व्यक्तिहरूलाई जेनजी भनिन्छ। अनि 13देखि जन्मिएका लाग्न नहुने, 97 भन्दा अगाडिका लाग्न नहुने, नलागेका हो र? जेनजी भनेर केही युवाहरूलाई भ्रममा पार्ने जेनजीका नाममा यहाँ नेपालका राजनीति गर्छौँ भन्नेहरू, नेपालमा अस्थिरता कायम गर्छौँ भन्नेहरू, नेपालमा शान्ति सुव्यवस्था हुन दिँदैनौँ भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भत्काउन भड्काउन सकेन। राष्ट्रपा उफ्रियो, करायो, मचियो, थचियो, केही पनि भएन। राप्रपाले उधम मचाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप्प लागेर पछाडिपट्टि बसेर जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो। आगो लाउनेमा को को थिए हामीले? अहिले कारबाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामिएला।
तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्दैन। अहिले एकछिनलाई जेसुकै गर्नुहोस्, तर यो क्षम्य हुन सक्दैन। म के भन्न चाहन्छु भने यो देश साझा हो। यहाँ त बसी नसक्नुभयो तपाईँ पत्रकारहरू, तपाईँहरूले सकारात्मक कुरा लेख्नुभयो भने तपाईँहरूलाई फोन आइहाल्छ। सिंहदरबार त जलाइयो, केपी ओलीको घर जलाइयो, शेरबहादुर देउवालाई पिटपाट गरियो भने त को होस्, तँलाई सिद्ध्याइदिन्छु भनेर आउँछ। वाह, यसैका लागि ल्याएको हो डेमोक्रेसी, यसैका लागि उहाँहरूले भनेको डेमोक्रेसी के ल्याएको यो? अराजकता यस देशमा स्थायी हुन सक्दैन, अराजकताको बाटोमा देश जान सक्दैन। लोकतन्त्रको बाटोमा, संविधानको बाटोमा, कानुनको बाटोमा, कानुनी राजको बाटोमा यस देशलाई फर्काइन्छ। हाम्रो सङ्कल्प के हो? नेपालका जेनजी लगायत सम्पूर्ण युवाहरूको, सम्पूर्ण नयाँ पिँढीको उद्देश्य यो देशमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ भन्ने हो। शान्ति सुव्यवस्था कायम गरेर छोडिनेछ। जेनजी लगायत सम्पूर्ण युवाहरूको नयाँ पिँढीको भावना यस देशमा कानुनी राज हुनुपर्दछ, सुशासन हुनुपर्दछ, भ्रष्टाचार नियन्त्रण हुनुपर्दछ भन्ने हो। म भन्न चाहन्छु, सम्पत्ति छानबिन गर्ने अरे, एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला। मजाको छ, पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढे भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। किन पनि मन्जुर छैन भने गम्भीर प्रश्नहरू उहाँहरूका पूर्ववर्ती अभिव्यक्तिहरू आयोगमा राखिन भन्दा अगाडि, आयोगमा बस्नभन्दा अगाडिका अभिव्यक्तिहरू, ती अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि, सप्रमाण मानिसले ल्याइसकेपछि उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन थियो। एउटा मान्छे अहिलेको अहिले विरोधीबाट निष्पक्ष हुन सक्छ? विरोधीबाट उहाँहरू निष्पक्ष भइसक्नुभयो, के गर्नुभयो? गङ्गाजलले नुहाउनुभयो, बागमतीको पानीले नुहाउनुभयो, गौत खानुभयो, के के गर्नुभयो? सुनपानी छर्किनुभयो, के गरेर उहाँहरू निष्पक्ष हुनुभयो त्यो बताउनु पर्यो। बोल्नुभयो त उहाँहरू, हामी निष्पक्ष छौँ भन्न सक्नुभयो? लुसु लुसु अगाडि बढ्नुभएको छ। बढ्नुहोस्, तपाईँहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्ने हुँदैन, मान्दैनौँ हामी। गर्नुहोस्, के के गर्नुहुन्छ। नेकपा एमाले चितकी पट खेलेर आएको होइन, विचार बोकेर, सङ्गठन बनाएर, देश बनाएर, देशको सार्वभौम सत्ताका लागि लडेर, देशको भूमि आफ्नो नक्सामा सामेल गरेर, संविधानको अङ्ग बनाएर नेकपा एमाले आएको। देश विकासको एउटा मार्गचित्र प्रस्तुत गरेर, देश विकासको नमुना देखाएर देशलाई एउटा परिस्थितिबाट अर्को बेग्लै परिस्थितिमा उठाएर आएको हो, नेपालको विकासको बाटो प्रस्तुत गरेर आएको हो। विश्व रङ्गमञ्चहरूमा, विश्व मञ्चहरूमा नेकपा एमाले नेपाललाई चिनाएको छ, खास पहिचान देखाएको छ। अहिले त्यस पहिचानलाई केही घन्टाभित्र मटियामेट गर्नुभएको छ। प्रश्न उठेको छ, हामी शान्ति सेनाका सबभन्दा ठुलो योगदानकर्ता हौँ। अब संयुक्त राष्ट्रसङ्घले कसरी सोच्ला? गम्भीर प्रश्न उठ्यो, कसरी सोच्ला? विभिन्न देशमा हाम्रा दाजुभाइहरू गएर काम गरिरहेका थिए, भिसा दिन्न भन्न थाल्यो। त्यसको असर नेपालमा के पर्ला? होटल जलाएको छ, एयरपोर्टहरूमा हमला भएको छ, होटलमा मान्छे मारिएका छन्, लुटिएका छन् होटलमा टुरिस्टहरू। त्यस आन्दोलनको अगुवाई अगाडि अगाडि हिँडेका त अहिलेकै पदाधिकारीहरू देखिन्छ नि त। नेपालको टुरिज्म के होला? यतापट्टि गम्भीर हुनु छैन, त्यो सोचै छैन। उहाँहरूलाई केही गर्नै छैन। नेपालमा अस्थिरता कायम गर्नु छ, नेपाललाई रसातलमा पुर्याउनु छ, नेपालका उद्योगहरूमा आगो लगाएर ध्वस्त बनाउनु छ, नेपालको पर्यटन व्यवसाय चौपट बनाउनु छ। अनि त्यही काम गर्नुभएको छ। उहाँहरूको यसमा यस्ता क्रियाकलापमा संलग्न छैन भने जेनजीका माग त जेनजीहरू जन्मिनभन्दा अगाडिदेखि हामी लडिराखेका छौँ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्दछ। ठिक छ, मैले भनेको मात्रै छु भने मेरो सम्पत्ति छानबिन गरियोस्। म उहिलेदेखि भनेको छु 10 पल्ट, यहाँ मात्रै होइन। यदि चित्रगुप्त छ भने, चित्रगुप्तको खातामा हिसाब छ भने धरतीमा मात्रै होइन, मरेपछि पनि स्वर्ग स्वर्ग कहाँ पुगेर जवाब दिनुपर्छ। खाता हेरे हुन्छ, बही खाता पल्टाए हुन्छ चित्रगुप्तले, केपी ओली शुद्ध निस्किन्छ। अब मन्त्रीजीहरू त्यसै भन्न सक्नुहुन्छ, छानबिन गराउन सक्नुहुन्छ। म धेरै कुरा भन्न चाहन्न। नेपालका अन्यत्रका कहाँ कहाँका पैसाले चलाइएको थियो, चलेको थियो, म अहिले धेरै भन्दिनँ। समयक्रममा तथ्यहरू बाहिर आउँदै जानेछ। अब हामी कसैलाई भ्रम पर्नु हुँदैन। अहिलेको सरकार यो संविधान सम्मतै छैन यो सरकार, पहिलो कुरो। दोस्रो कुरो, यसको क्रियाकलाप लोकतान्त्रिक छैन, संविधान सम्मत छैन, कानुनी राजतर्फ छैन, राज्य आतङ्क सिर्जना गर्न खोजेको छ र चुनावको एउटा नाटक मञ्चन गरेर नेताहरूलाई जेल हालेर मुद्दा लगाएर अपमान गरेर बुथ कब्जा गरेर कसैलाई चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय घोषणा गर्ने सपना देखिरहेको होला। त्यो सपनाका टाउकामा नेकपा एमाले लोकतान्त्रिक अरू पार्टीहरूले समेत मिलेर लोकतान्त्रिक शक्तिहरूले, नेपाली जनताले, नेपालका जेनजी लगायतका युथहरूले त्यस्ता खालका सपनाहरू दिवा सपना हुन् जसको टाउकोमा चिसो पानी खन्याउनेछ। त्यो सपना साकार हुन्छ भन्ने नठाने हुन्छ। चुनाव गराउनु पर्नेछ। उहाँहरू राजनीतिक दल होइन, राजनीतिक दलसँग संवाद गर्नुहुन्न, राजनीतिक दलमाथि दमन गर्न उत्रिनु भएको छ, बदनाम गर्न उत्रिनु भएको छ। अनि राजनीतिक दलहरूसँग पौठे झोली खेलेर राजनीतिक दललाई बाइपास गरेर राजनीतिक दललाई दमन गर्छु भनेर चुनाव हुन्छ। उहाँहरूका प्रतिनिधि, उहाँहरूका नेतृत्वदायी व्यक्तिहरू अनधिकृत भए पनि अधिकृत आधिकारिक ढङ्गले भूमिका खेलिरहेका व्यक्तिहरू भनिरहेका छन् नेताहरूलाई चुनावमा निस्किनै दिँदैनौँ भनेर, जसको निर्देशनमा उहाँहरू काम गर्दै हुनुहुन्छ। हामीले देखिराखेका छौँ त, गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलाना फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाल भनेर माग गर्नुभएको छ। उनीहरूले निवेदन दिएका छन्। निवेदन आयो, प्रेसर आयो भनेर उहाँहरूले कारवाही गर्न दबाब दिइरहनु भएको छ। यो दुनियाँमा लुक्या छ कतै? कहीँ लुकेको विषय हो र यो? यो लुकेको विषय होइन। उहाँहरू यी सब काम गरिरहनु भएको छ। यो ड्रामा हो, ड्रामा गरिरहनु भएको छ र नकारात्मक ड्रामा, देशको अहित हुने गरेको, शान्ति सुव्यवस्था खलबलिने गरेको ड्रामा उहाँहरू गरिरहनु भएको छ। चुनाव होइन, उहाँहरू गर्न खोजिरहनु भएको छैन चुनाव। विभिन्न देशमा हामीले देखेका छौँ, विभिन्न देशमा चुनाव 6 महिनाभित्र हुन्छ भन्ने कति वर्षदेखि चुनाव हुँदैन। म्यानमारमा कहाँ चुनाव भयो? जननिर्वाचित सरकारलाई अपदस्थ गरेर, लोकतन्त्रलाई मिचेर, संविधान मिचेर बनेका सरकारहरूले लोकतन्त्र चाहेका हुँदैनन्, लोकतान्त्रिक बाटोमा मुलुकलाई फर्काउँदैनन्। यो विभिन्न देशमा देखिया छ। जनताले तिनीहरूलाई बाध्य बनाएर देशलाई फेरि लोकतान्त्रिक बाटोमा फर्काउनुपर्छ। असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? संसद, संविधान र संसद कायम राखेर निकास खोजौँ, त्यसमा त्यति बेलाका निर्णायक पक्षहरूको पनि सहमति थियो। मसँग कुरा हुँदा संविधान कायम राख्ने, संसद कायम राख्ने र संविधान र संसदभित्रबाट निकास खोज्नेमा सबैको सहमति थियो। तर वार्ता सरकारले गर्न नपाउने, वार्ता सरकारले होइन, सरकारले राजीनामा गर्नुपर्ने, वार्ताहरूले नै गर्ने। दुनियाँमा कहाँ हुन्छ त्यस्तो? राजनीतिक दलहरूले वार्ता नगर्ने, राजनीतिक दलहरू वार्तामा नबस्ने, अरूले नै गर्ने। राजनीति देशको कसरी लाने भनेर दलहरूले, जो संविधानका निर्माता हुन्, लोकतन्त्रका सर्जक हुन्, ती राजनीतिक दलहरूले देश शासन केहीतिर हेर्न नपाउने अनि अचानक भुइँफुट्टा तत्त्वहरू निकालेर शासनका गफ गर्ने। त्यसो भएर अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु, नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा, प्रणालीमा फर्काउने। त्यसो गरेनौँ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बादीमा फस्नेछ। हामीले समयमा दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिला भएछ भनेर पछुतो मान्नु मात्रै हुनेछ। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ, हामीलाई थाहा छैन र पर्खिनु पर्यो फागुन 1 गते। फागुन 1 गते पर्खिनु परेको छैन, हामी अगाडि बढ्ने बेला भएको छ। नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्नुपर्छ। अब हामीले नागरिकहरूको सुरक्षालाई लिएर शान्ति र जनताको सुरक्षा, यसको प्रबन्ध हामी नागरिक आफैले राजनीतिक दलको अगुवाईमा, राजनीतिक दलले यसमा अगुवाई गर्नुपर्दछ। नेकपा एमाले अगुवाई गर्नेछ। त्यसकारण पहिलो कुरा त देशको रक्षा गर्न नागरिकहरूको त रक्षा हुनु पर्यो नि। देशमा शान्ति सुव्यवस्था कायम गर्न, नागरिकहरूको जीवधनको रक्षा गर्न अब जनता आफैले आफ्नो तयारी गर्नुपर्दछ। त्यस बाटोमा हामी अगाडि बढ्ने र त्यसरी देशलाई एउटा सुरक्षित बाटोमा, लोकतान्त्रिक बाटोमा अगाडि बढाउने। कुनै पनि हालतमा हामी संविधान मासिन, संसद मासिन, संसदमाथि बलजफ्ती थिचो मिचो गर्न दिन सक्दैनौँ, दिँदैनौँ। त्यसकारण म सबै साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र विशेष गरी देशभरिका हाम्रा तमाम युवाहरूलाई, नयाँ पिँढीलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले धेरै बाँच्नु छ, तपाईँहरू गम्भीर हुनुपर्दछ। देश बर्बाद बनाइँदैछ, देशको अस्तित्व खतरामा छ। देशको अस्तित्व जोगाउन, देशलाई बर्बादीमा जान नदिन युवाहरू सचेत ढङ्गले अगाडि बढ्नुपर्दछ। भ्रष्टाचार विरोधी हाम्रो अभियान साझा अभियान हो, जारी रहन्छ। सुशासन हुनै पर्दछ भन्ने हाम्रो अभियान साझा अभियान हो। म प्रधानमन्त्री भएर मैले शान्ति सुव्यवस्था कायम गर्न खोजेँ, सुशासन कायम गर्न खोजेँ, भ्रष्टाचार नियन्त्रण गर्न खोजेँ, तर म एक्लै त छैन नि देशमा। म एक्लैले नगरेर मात्रै हुँदैन। भ्रष्टाचार कायम छ अझै, त्यसलाई नियन्त्रण गर्नुपर्दछ। मैले नारा दिएको थिएँ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। मैले गरिनँ, अरूलाई पनि गर्न दिइनँ, थाहा पाएसम्म। मलाई खुसी लागेको थियो जेनजीहरूले भ्रष्टाचार नियन्त्रण होस्, देशमा सुशासन होस् भनेर माग राख्दा म खुसी भएको थिएँ। मेरो अभियानमा मैले ठुलो साथ पाएको छु भनेर खुसी भएको थिएँ। अब युवाहरूलाई साथ लिएर युवा परिचालनबाट यी कामहरूलाई अगाडि बढाउनु पर्छ भन्ने मैले सोचेको थिएँ। तर 23 गते एउटा अनौठो घटना भयो। म अहिले धेरै कुरा भनिरहन चाहन्न, तर 23 गतेको गोलीकाण्ड 24 गतेको आगजनी तोडफोड र लुटपाटको लागि आधार बनाइएको थियो, तयारी थियो, त्यसका लागि गरिएको थियो। अनि व्याख्या यसरी गरियो, 23 गतेभन्दा अगाडि केपी ओलीको समर्थन थियो र के कारणले केपी ओलीको विरोध भएको थियो देशमा? कारण केही पनि छैन। देशभक्तिको पक्षमा, देशको भूमिको पक्षमा, देशको विकासको पक्षमा, देशमा सुशासनको पक्षमा, यही भएर त केपी ओलीको विरोध गरेको थियो नि। कमिसनखोरहरूको चित्त दुख्या थियो। अर्को, जेनजीले किन सामाजिक सञ्जाल बन्द गरियो भनेर माग गरे, विद्रोह र असन्तोष गरे भन्ने सामान्य कुरा हो, केही जेनजीले नबुझ्या होला। तर हामीले बन्द गरेका थिएनौँ। 1.5 वर्षभन्दा अगाडिदेखि सामाजिक सञ्जालहरूलाई सबैलाई भनेका थियौँ, नेपालमा कुनै व्यावसायिक क्रियाकलाप गरिन्छ भने नेपालमा त्यस्तो व्यवसाय दर्ता गर्नुपर्दछ। यो एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, देशको सार्वभौम सत्ता हेप्न पाइँदैन। त्यही भने म आफू हेपिन तयार हुन सक्छु, मलाई हेपेको म सहन्छु, तर मेरो देशलाई हेप्न पाइँदैन, मेरो देश हेपेको सही हुँदैन। मैले त्यही भनेको, दर्ता गर्नुपर्छ। यो देशमा पैसा कमाउने, ट्याक्स नतिर्ने, कुम्लो पारेर अन्तै लिएर जाने, यो कुरा चल्दैन, फेरि पनि चल्दैन। यो देशमा सामाजिक सञ्जालहरू दर्ता गरिएकै हुनुपर्दछ। उनीहरूले कमाएको पैसाबाट ट्याक्स यो देशमा तिरेकै हुनुपर्छ।
ट्याक्स तिर्न नपर्ने, यो देशमा कमाउने यहाँ ट्याक्स तिर्न नपर्ने। साग बेच्नेले, साग उमारेर साग बेच्नेले, टमाटर उमारेर टमाटर बेच्नेले कर तिर्नुपर्छ। सामाजिक सञ्जालबाट अरबौं कमाउनेले ट्याक्स तिर्न पर्ने। हाम्रो न्याय यही हो, हाम्रो राष्ट्रको स्वाभिमान यही हो, यो हुन सक्दैन। त्यसकारण स्वाभिमान नभएकाहरूले भड्काउने कुरा गरे, यो राष्ट्रिय स्वाभिमानको प्रश्न। दर्ता हुन्थ्यो, यस्तै तत्त्वहरूले भाँडेर दर्ता नभएको, उचालेर दर्ता नभएको, नत्र कुन व्यावसायिक संस्थाले कुन देशमा गएर दर्ता गर्दिन भन्छ, कर तिर्दिन भन्छ, तिम्रो कानुन मान्दिन भन्छ, तिम्रो संविधान मान्दिन भन्छ, तिम्रो देश मान्दिन भन्छ, कसले भन्छ? कसैले भन्दैन। तर यहीँ भित्रबाट उचालियो, त्यसलाई पनि माध्यम बनाउन खोजियो। त्यसर्थ यो सबै एउटा अफवाह हो। हामी अफवाहका पछाडि कुद्नु हुँदैन, अफवाहका पछि होइन। यति बेला राष्ट्रलाई एकता चाहिएको छ, राष्ट्रलाई एकता चाहिएको छ। तर अहिलेको सरकार एकताको पक्षमा होइन, अनेकता, भाँडभैलो आदिको पक्षमा छ। यसबाट देशलाई जोगाउनका लागि लोकतान्त्रिक शक्तिहरू एक ठाउँ मिल्न पर्दछ र लोकतन्त्रको रक्षा मार्फत, सामाजिक न्याय र समानता मार्फत शान्ति सुव्यवस्था कायम गर्दै देशलाई समृद्ध नेपाल, सुखी नेपालीको बाटोमा अगाडि बढाउनु पर्दछ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला राष्ट्रिय सहमति समझदारी चाहिएको। यदि जे भयो भयो, अब देशलाई संवैधानिक र लोकतान्त्रिक बाटोमा फर्काउन सरकार पनि तयार छ भने, यसरी यदि तयार छ भने त्यस सन्दर्भमा सरकारले त्यस प्रकारका क्रियाकलापहरू देखाएर अगाडि बढ्नु पर्यो। तर सरकार उल्टो बाटो हिँडिरहेको छ। हामीलाई देशमा शान्ति सुव्यवस्था चाहिएको छ, आतङ्क र अराजकता होइन, शान्ति सुव्यवस्था चाहिएको छ। त्यसर्थ त्यो शान्ति सुव्यवस्थाको बाटोमा देशलाई फर्काउनका लागि सबै अगाडि बढ्नुपर्ने, एउटा वातावरण, सकारात्मक अनुकूल वातावरण बनाउनु पर्ने आवश्यकता छ। यसका लागि पहिलो कुरा त लोकतान्त्रिक शक्तिहरू एक ठाउँ भएर लोकतन्त्रको पुनर्बहाली, मुख्य कुरा यति बेला लोकतन्त्रको पुनर्बहाली, यसका लागि अगाडि बढ्नुपर्छ। यिनै कुराहरू राख्दै सबैमा फेरि पनि आगामी चाडहरूको सन्दर्भमा नेपाल सम्बतको नयाँ वर्ष, तिहार, छठ लगायतका चाडहरूको सन्दर्भमा सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आन्दोलन गरेर नवयुवाहरूको हत्या भएको र देश ध्वंस बनाइएको आज एक महिना पुगेको छ। हामी पर्वहरूमा सुखका हाँसोका भेटघाट भन्दा पनि दुःख र मन गरुङ्गो बनाएर भेटघाट गरिरहेका छौँ। भक्तपुरको पार्टीको जिल्ला कमिटीले यो भेटघाटलाई अलि राजनीतिक बहसको रूपमा आयोजना गरेको छ। म अध्यक्ष बच्चन देउजा मार्फत म इन्चार्जको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत र न्यानो अभिवादन टक्राउन चाहन्छु। आज पार्टीका श्रद्धेय अध्यक्ष प्रमुख अतिथिको रूपमा तपाईहरूको सामु आफ्ना विचार राख्दै हुनुहुन्छ। योभन्दा अगाडि राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रममा 11 गते उहाँले आफ्ना विचार राख्नुभएको थियो। अहिले पनि उहाँ कार्यक्रममा आउनको निमित्त तयार भएर बस्नुभएको छ। विशेष अतिथिको रूपमा श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल, लामो आयु छ कमरेडको, किनभने नाम लिएको ठ्याक्कै आइपुग्नु भएको छ, उहाँ यहाँ आइसक्नु भएको छ। उहाँले समसामयिक राष्ट्रिय राजनीतिका बारेमा तपाईँहरूको सामु सम्बोधन गर्नुहुनेछ। म म श्रद्धेय महासचिव कर्णलाई आसन ग्रहण गर्नको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीका जनसङ्गठनका मोर्चाका संयोजक comrade Bhanubhakta Dhakal, Bagmati in charge comrade Rajan Bhattarai, चर्चित नेता कमरेड लालबाबु पण्डित लगायतका सम्पूर्ण नेताहरू यहाँ मञ्चमा आइसक्नु भएको छ। मैले तपाईँहरूलाई छोटा आफ्ना भनाइहरू राख्न गइरहेको छु। पहिलो कुरो त म भक्तपुर जिल्लावासी र यो गुन्डुवासी यहीँको माटोमा यहीँको बाटोमा हुर्केका कारणले तपाईँहरूको सामु एउटा खुसी र गौरव बाँड्न चाहन्छु। त्यो के हो भने नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जब उहाँको घर जलाइयो, राष्ट्रिय सम्पत्तिको रूपमा उहाँले सुम्पिसकेको घर, शेषपछिको बकसपत्रको रूपमा सुम्पिसकेको घर जलाइयो। कतिपय नेताहरूका घरमा पैसा जले भनेर चर्चा गरिरहँदा केपी ओलीको घरको सङ्ग्रहालय जलाइयो, किताब जलाइयो, सोभिनियरहरू जलाइयो र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतीकहरू जलाइयो। यो पीडाको बीचमा जब जेनजी आन्दोलन खराएको निमित्त जाल थापेको थियो, चितुवा पर्यो, बिचरा जेनजीका उडनठेउला केटाकेटीहरूलाई विदेशीको निर्देशनमा हामी चल्यौँ भने थाहै भएन। अब चितुवालाई समातेर बसौँ, कति समातेर बस्ने, छोडो आफैले टोक्ला भन्ने स्थिति भएको छ। हाम्रो अध्यक्षज्यूको घर जब जलाइयो, केही समय नेपाली सेनाले उहाँलाई सुरक्षा गर्ने भन्ने बहानामा राख्यो। त्यस पछाडि उहाँ कहाँ बस्ने भन्दा गुन्डुवासीले उहाँलाई स्वागत गर्नुभयो। यो गुन्डु कतिपय साथीहरूले यसको अपभ्रंश गरेका छन्। जनआस्थाका किशोर श्रेष्ठदेखि राजीव खत्री नामका पत्रकारहरूले गुन्डुको फरक ढङ्गले व्याख्या गरेर यसको अपव्याख्या गरेका छन्। म ती पात्र लगायतका पात्रहरू जसले गुन्डुको अपव्याख्या गरे तिनीहरूप्रति म घृणा प्रकट गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। गुन्डु भनेको भक्तपुर नगरपालिकाभित्रका किसान समुदाय, नेवार समुदायहरू खेतीपाती गर्न आउँदा यहाँ विशेष गरेर राज्य एकीकरण पछाडि पृथ्वीनारायण शाहका सेनाहरूको बसोबास भएको ठाउँ हो। त्यो बेलादेखि यहाँको बसोबास सुरु भएको हो र यहाँ आउने क्रममा यहाँका जनताले गरेको स्वागत सत्कार र खानपिन लगायत पानीका व्यवस्थापन लगायतका कुराबाट प्रभावित भएर थन मनुया गुण डु, यहाँका मान्छेहरूमा साह्रै राम्रो गुण छ भनेर यो ठाउँको नाम गुन्डु रहेको हो। यति कुरा हेक्का रहोस् पत्रकार साथीहरू जसले पुराना पार्टीहरूलाई बदनाम गर्ने प्रयत्न गरिरहेका छन्। त्यसो भएको हुनाले यहाँ श्रद्धेय अध्यक्ष आउनु भएको कारणले हामी किन गौरवान्वित छौँ भने उहाँ दुई पटक प्रधानमन्त्री भएको बेलामा यो गुन्डुका सम्पूर्ण ठुला रोडहरू निर्माण भएका हुन्। गुन्डुको मात्र होइन, गुन्डुभन्दा दधिकोटमा भएको छ, दधिकोट जत्तिकै सिपाटोलमा भएको छ, नङखेल कटुन्जे लगायतका भक्तपुरको सम्पूर्ण भूभागमा आज विकासको आँधी बेरी सिर्जना भएको छ। त्यही भएर कमरेड केपी शर्मा ओलीलाई गुन्डुले हार्दिक आभार व्यक्त गर्दछ, हार्दिक उहाँलाई यहाँ स्वागत गर्दछ। उहाँ आएकोमा हामी गौरवान्वित महसुस गरेका छौँ। यहीँको नजिकैको अनन्तलिङ्गेश्वर, यहीँको दक्षिण बाराही लगायतका यहाँका तीर्थस्थलहरू भूकम्पले भत्केका थिए, जीर्ण भएका थिए। यहीँको डोलेश्वर लगायतका तीर्थस्थलहरू, सूर्यविनायक, सुवर्णेश्वर लगायतका तीर्थस्थलहरू पर्यटन मन्त्री आनन्द पोखरेल भएको बेलामा, कमरेड केपी शर्मा ओली अध्यक्ष भएको बेलामा, विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा हामीले निर्माण गर्यौँ। सूर्यविनायक अस्पताल यही दौरानमा हामीले बनायौँ। गुन्डु हेल्थ पोस्ट भक्तपुरकै उत्कृष्ट हेल्थ पोस्टको रूपमा हामीले अगाडि बढायौँ। 54 सालमा म गाविस अध्यक्ष भएको बेलामा बनेको र कमरेड केपी शर्मा ओली आएपछि यसलाई हामीले फेरि पुनर्निर्माण गऱ्यौँ। दधिकोट अस्पताललाई हामीले नयाँ ढङ्गले बनाइरहेका छौँ। नेपाल कोरिया मैत्री अस्पताल, चाउनान अस्पताल लगायतका अस्पतालहरू हामीले निर्माण गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा यहाँ नाटकीय परिवर्तन भएको छ। भैरवी स्कुलमा 11 जना विद्यार्थी र 7 जना टिचर भएको विद्यालय आज हामीले आधुनिक बिल्डिङ बनाएका छौँ, शौचालय बनाएका छौँ, त्यहाँ पानीको व्यवस्था गरेका छौँ। ज्योति मावि अहिले भक्तपुरकै नमुनायोग्य मावि भएको छ। यहीँ दधिकोटको अरण्यको मावि विद्यार्थी भर्ना पाउनुको निमित्त पावर लाउनु पर्ने स्थिति भएको छ। त्यही सिबाडोलको शान्ति निकेतन मावि, त्यही सिबाडोलको गणेश मावि लगायतका माविहरू राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत केपी ओली प्रधानमन्त्री भएको बेलामा हामीले बनाएका छौँ। यहाँ हामीले ओपन पार्कहरू बनाएका छौँ, विकासका आँधीबेर सिर्जना गरेका छौँ। त्यही भएर केपी ओली गुन्डुमा आएको कारणले 6-7 वर्षमा आधुनिक भएको गुन्डु अहिले ठुलो चलपल भएको छ। मैले केही वर्ष अगाडि चुनावमा भाषण गर्दा भनेको थिएँ, हिजो हेपिएको गुन्डुलाई म पहिलो चरणमा सूर्यविनायक सल्लाहकारी अथवा थिमी अथवा जगातेसम्म पुर्याउँछु, दोस्रो चरणमा यसलाई कोटेश्वर र बानेश्वरको महत्त्वमा पुर्याउँछु भनेको थिएँ। मेरो कारणले होइन, आज केपी शर्मा ओली यहाँ आएको कारणले गुन्डु कोटेश्वर र बानेश्वर सर भएको छ। यहाँका भाडाहरू आज लाखौँ जान थालेका छन्, यहाँका जग्गाहरू आज आनाको 40 लाख 50 लाख जान थालेको छ। त्यही भएर केपी ओली आएको कारणले यहाँ गौरव बढेको छ। केही केही उडन ठेउला केटाहरूले अघिल्लो 11 गते डिस्कर्डबाट एउटा आह्वान गरे। त्यो डिस्कर्ड भनेको त्यही बदनाम सोसल नेटवर्क हो, जसले एक महिना अगाडि, आज 29 दिन भयो, अमेरिकाको कन्जर्भेटिभ सांसदका प्रवक्तालाई गोली हानेर मार्नको निमित्त चलाइएको एउटा नेटवर्क थियो, सोसल नेटवर्क। त्यो डिस्कर्ड यहाँ बालेन शाहहरूले चलाइरहेका छन्, सुदन गुरुङहरूले चलाइरहेका छन्, भिक्टर पौडेलहरूले चलाइरहेका छन्, यहाँ बेन कुमार बेन लगायतका अथवा केपी खनाल एउटा चिया पसल चलाउने केटाहरू यिनीहरूले चलाइरहेका छन् र यिनीहरू त्यसबाट आह्वान गर्छन्, केपी ओलीको घरमा ड्रोन खसाल्दे, महेश बस्नेतलाई साफ सुटर खटाउँछु, स्नाइपर हामीसँग छ। यस्ता 1/3 भन्दा बढी सोसियल मिडियाका पेजहरू, फेसबुकका यिनीहरूले चलाएका विभिन्न खालका फेसबुक ग्रुपहरू अथवा सोसियल मिडिया नेटवर्कहरू अपराधिक काममा लगाइरहेका छन्। आज जो चोर उसको ठुलो स्वर भनेको जस्तो यिनै अपराधीहरू आज केपी ओलीलाई गिरफ्तार गर, रमेश लेखकलाई गिरफ्तार गर, महेश बस्नेतलाई गिरफ्तार गरेर अभियान चलाइरहेका छन्। यसपालिको दसैँमा त मलाई फुलपातीको 2 दिन अगाडिदेखि गिरफ्तार गर्ने प्रयत्न गरे गृहमन्त्रीज्यूलाई। म गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु, एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्, छाती तेर्साएर चुनौतीका साथ म बोल्छु। हिजो पञ्चायतसँग लडेर आएको शक्ति हो, हिजो राणा शाहसँग लडेको केपी ओलीको पंक्ति हो, हिजो पञ्चायतसँग लडेको शङ्कर पोखरेलहरूको पंक्ति हो, हिजो शाही शासन र माओवादीको युद्धलाई कान्छी औँलाको भरमा युथ फोर्स बनाएर लडेर आएको महेश बस्नेतको पंक्ति हो। अहिले हावाभरका हाउ टोली, यो जेनजी टोलीका नामका नौटङ्कीहरूले च्यालेन्ज गरेर गृहमन्त्रीज्यू हावामा लाग्नुहुन्छ भने सावधान। तपाईँले उठाउनु भएको एजेन्डामा सहमति छ। जेनजीहरूले भ्रष्टाचार नियन्त्रण गर्ने भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस्। यही मेरै छिमेकी गौरीबहादुर कार्की नाताले मेरो जेठान हुनुहुन्छ, उहाँ छानबिन समितिको अध्यक्ष हुनुहुन्छ। हामी त्यो छानबिन समितिलाई सहयोग गर्न तयार छौँ। हाम्रा बारेमा जेनजी भाइ बहिनीहरूलाई केही प्रश्न उठेको छ भने छानबिन गर्नुहोस्। तर छानबिन गरिरहँदा नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छानबिन सुरु गर्नुहोस्। यही बस्छन् बालकोटमा रामेश्वर खनाल, पूर्व अर्थ सचिव। म सेक्युरिटी लिन्न, म पिए लिन्न, म गाडी लिन्न, मन्त्री भएर नलिनु भनेको मन्त्री क्वार्टर जत्तिकै तपाईँसँग गाडी के अरे घर रहेछ, मन्त्रीहरूले चढ्ने दुई तिनवटा गाडी रहेछ, सेक्युरिटी रहेछ, यो पैसा कहाँबाट आयो? तपाईँ अर्थ सचिव हुँदा तपाईँको कमाइको कुरा के हो, तपाईँको सोच के हो? त्यहाँबाट छानबिन सुरु गर्नुहोस्। हामी छानबिनको दायरामा आउन तयार छौँ। 19 जना व्यक्तिको 23 गते हत्या भयो। कुनै नेपालको कानुनले प्रधानमन्त्रीले आदेश दिन्छ? दिँदैन। आदेश कसले दिएको हो? हाम्रो अध्यक्षले आदेश दिएको छ भने प्रमाण ल्याउनुहोस्, हामी छलफल गर्न तयार छौँ। होइन भने विदेशीका खेताला गोठाला भएर स्नाइपर ल्याएर, साफ सुटर ल्याएर हाम्रा कलिला भाइ बहिनीहरूलाई हत्या गरिएको छ, त्यसको छानबिन होस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ भनेर सोबिउले जाहेरी हालिसकेको छ। मैले हिजो पत्रकार सम्मेलनमा भने, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्ने छ, आगो बल्ने छ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। र 25 गते राष्ट्रिय युवा सङ्घ नेपालले 1 बजे काठमाडौँको 3 कुनेबाट मोटरसाइकल र्याली गरेर देखाउँदैछ युवाहरूको तागत के हो, नेकपा एमालेको तागत के हो। तपाईँहरू सबैलाई म 25 गते जानको लागि पनि आग्रह गर्न चाहन्छु। होइन भने सोसियल मिडिया ट्रायल गर्ने, फलानालाई गिरफ्तार गरेर भनेर ट्रेन चलाउने, अनि आज पनि मैले सुने केही केही जेनजी नामका अपराधीहरू गुन्डुमा आउने रे। किन आउने गुन्डुमा?
गुन्डुमा हाम्रो विकास हेर्न आउने हो भने लिएर आऊ, तिम्रो गुरु बालेनलाई लिएर आऊ, बालेनलाई सिकाऊ। महानगरमा वर्षको 45 अर्बको बजेट कुन कुनामा लगेर कोचेका छौ? गुन्डु आएर हेर। महेश बस्नेत सांसद हुँदा 5 वर्षमा जम्मा 25 अर्बले गरेको विकास हो। सिक्न आऊ, तिम्रो गुरु भनेर तिम्रो तालिम दिनको निमित्त महेश बस्नेत तयार छ, तिम्रो गुरु लिएर विकास गरेर आऊ। गुन्डुमा ड्रोन लिएर आउँछु, गुन्डुमा बन्दुक लिएर आउँछु, गुन्डुमा के गर्छु, आज पनि आउँछु भनेर सोसियल मिडियामा खुबै खोकेका थियौ। डिस्कर्डबाट आपराधिक योजना बनाएका थियौ। गुन्डु गलत उद्देश्यले आयो भने हात्ती गौडा भन्ने एउटा नाका छ, यता महादेव खोला भन्ने किबा चोक र महरगाममा एउटा नाका छ, त्यहीँबाट अचार भनेर फर्किनेछौ, किमा भनेर फर्किनेछौ। गलत उद्देश्यले गुन्डुतिर आँखा नतेर्साउ, आँखा फुट्नेछ, हात नतेर्साउ, हात भाँचिनेछ। यो भन्न म किन बाध्य छु भने 500 भन्दा बढी प्रहरीका चौकी जलाएको छ, 1200 भन्दा बढी प्रहरीको हतियार लुटेको छ, लाखभन्दा बढी गोली लुटिएको छ। अनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भनेर स्वतन्त्र पार्टी नामका घन्टीहरूले रवि लामिछानेलाई जेलबाट निकाल्दा 14,000 कैदीहरू भएका छन्। ज्यानमाराहरू, बलात्कारीहरू, हत्याराहरू यहाँ वरिपरि घुमिरहेका छन्। त्यही भएर हाम्रो सुरक्षा हामीले गर्नुपर्ने स्थिति आएको छ। सरकारी संरचना जलेका छन्, हाम्रा घरहरू जलेका छन्, घर जलेको छ। बाउ आमालाई जिउँदै मार्छु भनेर 3 तला माथिबाट घिसार्दै मेरा बुढा बा आमालाई घिसारिएको छ। मेरो श्रीमती मकै भर्खर भाँचेको हुनाले मकै सुकाइरहेको बेलामा नचिनेर मेरो श्रीमतीले जा आगो लाएन, नत्र झलनाथको श्रीमती जस्तै आगो लाउँछु भनेर भनिएको छ। छोराछोरीलाई नेपो बेबी भनेर बदनाम गरिएको छ। दसैँको मुखमा मेरा परिवारलाई गिरफ्तार गर्छु भनेर, छोरालाई पुलिसले समाउन आयो भनेर रुवाबासी र आतङ्क सिर्जना गरिएको छ। एक एक हिसाब हुन्छ तिमीहरूको, पाइ पाइ हिसाब हुन्छ तिमीहरूको। म गृहमन्त्री र प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छु, अपराधीहरूलाई कारवाही गर्नुहोस्। देशव्यापी रूपमा युवा सङ्घ नेपालले अब डिजिटल जेनेरेसन फोर्स निर्माण गर्नेछ। देशव्यापी रूपमा आगजनी गर्ने, हत्या गर्ने, अपराध गर्नेहरूलाई हामी जाहेरी दिनेछौँ। गृहमन्त्री आदेश दिनुहोस्, होइन भने तपाईँ बालेनको नोकर हो भन्ने कुरा प्रमाणित हुन्छ र बालेनको नोकरलाई हामी टेर्नेवाला छैनौँ। र हामीले हाम्रो निमित्त आफैले क्षतिपूर्ति बेहोर्नुपर्ने, आफैले न्याय माग्नुपर्ने, आफैले बदला लिनुपर्ने स्थिति आयो भने मुलुक द्वन्द्वमा जानेछ। यो कुरा गृहमन्त्रीले कान खोलेर सुन्नुहोस्। यति कुरा पनि आज हामीले गर्नुपर्ने छ, गर्नुपर्ने थियो, त्यही भएर यो कार्यक्रमको आयोजना गरेको हो। म धेरै लामो बोल्दिनँ, आज यहाँ धेरै नेताहरू हुनुहुन्छ। म छोटकरीमा तपाईँलाई के भन्न चाहन्छु भने आज छठ, दीपावली लगायतका पर्वहरूको शुभकामना म तपाईँलाई दिन चाहन्छु। कमरेड केपी ओली शानदार ढङ्गले आज 20औं दिनदेखि गुन्डुमा हुनुहुन्छ। दिनको 300 भन्दा बढी मान्छे भेटिरहनु भएको छ। दसैँ तिहारमा शुभकामना आदान प्रदान गरिरहनु भएको छ। नयाँ युवाहरूलाई टीका लगाउने लगायतका आशीर्वादहरू दिइरहनु भएको छ। अब हामी केपी ओलीलाई अनुरोध गर्न चाहन्छौँ, कमरेड आदरणीय केपी शर्मा ओलीज्यू, तपाईँ अस्थायी वासस्थानको निमित्त गुन्डु आउनुभएको हो। हामी सबै गुन्डुवासी हिजो बसेर छलफल गऱ्यौँ। अब अस्थायी होइन, तपाईँ स्थायी वासस्थानको लागि आउनुहोस्। हामी तपाईँलाई जमिनको व्यवस्था गर्छौँ, एउटा घडेरी हामी तपाईँलाई उपलब्ध गराउँछौँ। हामी गुन्डुवासीहरू पापी छैनौँ। हामी बुढा बा आमालाई जसरी सम्मान गर्ने कल्चर छ हामी कहाँ, त्यसै गरी हाम्रा पार्टीका सद्य अध्यक्ष राष्ट्रपिता तपाईँले हिजो प्रधानमन्त्री हुँदा समृद्ध नेपाल बनाउनु भयो, राष्ट्रियताको कुरा गर्नुभयो, चुच्चे नक्सा बनाउनु भयो, चाइना गएर सी जिनपिङ र पुतिनसँग बसेर नेपालको गौरव बढाउनु भयो, संयुक्त राष्ट्रसङ्घमा बसेर ठुलो स्वरले नेपाल के हो भन्ने कुरा देखाउनु भयो। अमेरिका, जापान, चाइना, इन्डियाभन्दा जनसङ्ख्या थोरै होला, भूगोल थोरै होला, तर सार्वभौम सत्ताका हिसाबले नेपाली जनता कम छैनन् भनेर संसारभरि हाम्रो गौरव बढाउनु भयो। तपाईँले सधैँ सधैँको लागि नाकाबन्दी अन्त्य गर्नुभयो। कलकत्ता बन्दरगाहसँगको हाम्रो लिङ्कलाई तपाईँले चाइना गएर तपाईँले प्रशान्त महासागरसँग लिङ्क बढाउनु भयो, संविधान लेख्नुभयो, सारा कुरा गर्नुभयो। त्यही भएर तपाईँलाई हाम्रो सम्मान छ सबै गुन्डुवासीको तर्फबाट। स्थायी रूपमा तपाईँ अब यहीँ बस्नुहोस्, हामी जग्गाको व्यवस्थापन गर्छौँ, यो कुरा सुनाइदिनुहोस् भनेर मलाई त्यहाँ स्थानीय बाबाआमाहरूले भनेको भएर यति कुरा सुनाएँ र यो प्रस्ताव पनि राखेँ र सबै साथीहरूलाई हार्दिक स्वागत व्यक्त गर्दै, हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू पनि टुङ्ग्याएँ। हस्त धन्यवाद।